जय श्री कृष्ण। गुरुदेवको आगमन भइसकेको छ। आजको हाम्रो नियमित स्वाध्याय कक्षाको लागि यहाँहरू सबैलाई हार्दिक स्वागत छ, गुरुजीलाई स्वागत छ। वसुदेव सुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णो वन्दे जगद्गुरुं, कृष्णो वन्दे जगद्गुरुं। जय श्री कृष्ण। दाजु अनम्युट गुरुजीलाई कोस्ट दिनु होला। भयो हजुर।
भएको हो?
हजुर भएको छ। हजुर भएको छ।
हस्, भिडियो कहाँ पो पुग्यो?
हामीले देखिरहेको छौँ।
ए ल ठिक छ। ॐ श्री परमात्मने नमः। ॐ पार्थाय प्रतिबोधितां भगवता नारायणेन स्वयं व्यासेन ग्रथितां पुराणमुनिना मध्ये महाभारतम् अद्वैतामृतवर्षिणीं भगवतीम् अष्टादशाध्यायिनीम् अम्ब त्वामनुसन्दधामि भगवद् गीते भवद्वेषिणीं। नमोऽस्तु ते व्यास विशालबुद्धे फुल्लारविन्दायतपत्रनेत्र। येन त्वया भारततैलपूर्णः प्रज्वालितो ज्ञानमयः प्रदीपः। प्रपन्नपारिजाताय स्तोत्रवेत्रैकपाणये ज्ञानमुद्राय कृष्णाय गीतामृतदुहे नमः। सर्वोपनिषदो गावो दुग्धा गोपालनन्दनः पार्थो वत्सः सुधीर्भोक्ता दुग्धं गीतामृतं महद्। अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरवे नमः। जगद्गुरु भगवानको वन्दनासँगै श्रीमद् भगवद्गीताको प्रथम अध्यायको 29औं श्लोकबाट 38औं श्लोकमा यद्यपि सुरु गरेको थियो, तथापि दोस्रो 39औं श्लोकमा तथापि भनेर त्यसको उपसंहार हुन्छ। यद्यपि एतेन पश्यन्ति लोभोपहत चेतसः कुलक्षयकृतं दोषं मित्रद्रोहे च पातकं तथापि अस्माभिः तु कथं न ज्ञेयं, हामीले त किन नबुझ्ने, हामीले त बुझ्नु पर्यो नि भनेर यद्यपिको अन्वयसँगै हुने गरी तथापि भनेर यो 39औं श्लोकमा यसलाई टुङ्ग्याइएको छ, प्रसङ्ग पुरा गरिएको छ। कथं न ज्ञेयमस्माभिः पापादस्मान्निवर्तितुं कुलक्षयकृतं दोषं प्रपश्यद्भिर्जनार्दन। अब जनार्दन भन्ने शब्द चाहिँ सम्बोधन पद हो। जनान अर्दयतीति जनार्दन, मानिसहरूलाई आफ्नो अनुकूल, आफ्नो अधीनमा ल्याउने, आफ्नो चाहिँ नियन्त्रणमा राख्ने भन्ने अर्थमा जनार्दन भयो। हे जनार्दन, हे भगवान, हे श्री कृष्ण भनेको। कुलक्षय कृतम दोषम प्रपश्यद्भि अस्माभि, यसरी अन्वय गर्नु पर्यो। कुलक्षय कृतम दोषम प्रपश्यद्भि अस्माभि, अस्माभि भनेको हामीहरूद्वारा अथवा हामीहरूले। कस्ता हामीहरू त भन्दा हामीले त थाहा हुनु पर्यो नि, कुल क्षय हुँदा जो दोष हुन्छ त्यो दोष हामीले त थाहा पाएका छौँ, त्यो थाहा पाउनेवाला हामीहरूले भनेको। कुलक्षय, कुल भनेको के हो?
कुल भनेको खानदान, वंश परम्परा, यो हो। कुल दुई किसिमको हुन्छ, एउटा विद्या वंश नै दुई किसिमको हुन्छ। वंश कुल भन्नु करिब करिब उस्तै उस्तै अर्थमा प्रयोग पनि हुन्छ। सन्ततिर गोत्र जनन कुलान्वभिजनान्वयो वंशोन्वायोन्ववायश्च, यी सबै वंश परम्परा भन्ने अर्थमा आएका छन्। अब कुलक्षय कृतम दोषम। अब कुल शब्दको अर्थ के हो? यो कुङ शब्दबाट, कुङ शब्दे भन्ने धातुबाट लक प्रत्यय गरेर कुल भन्छ, अथवा कुम भूमिम लातीति कौ भूमौ लियते इति, यी धेरै व्युत्पत्तिहरूबाट कुल शब्द भन्छ। कुल शब्दको अर्थ चाहिँ नि खानदान, परम्परा, वंश अनि संस्कार, संस्कृति, रीतिरिवाज यस्ता खाले। अनि कुनै जिल्ला, देश इत्यादि ठाउँलाई पनि कुल भनेर भनिन्छ कतिपय ठाउँमा। शरीरलाई पनि कुल शब्दले कहीँ प्रयोग गरेको पाइन्छ। धेरै छन् कुल शब्दका अर्थ, तर यहाँ वंश, परम्परा, खानदान, संस्कृति, परम्परा इत्यादिहरूलाई कुल शब्दले सङ्केत गरेको छ। कुलस्य क्षयः, कुलक्षयः, कुलक्षयेन कृतं कुलक्षय कृतं, कुलको क्षय हुँदा भएको, वंशनाश गर्दा हुने, हुन जाने दोषम प्रत्यवायम भनेको प्रत्यवायलाई, दोषलाई, पापलाई। कुलक्षय गर्दा पाप हुन्छ। सैव पापिष्टतमो यः कुर्यात् कुलनाशनम भनेको हुनाले कुलक्षय गर्दा हुने पापलाई प्रपश्यद्भि, पश्यति भनेको पनि हेर्छ, पश्यन् पश्यन्तौ पश्यन्तः, हेर्दै गरेको मान्छे भन्नु पर्यो भने एक वचनमा पश्यन्, द्विवचनमा पश्यन्तौ, बहुवचनमा पश्यन्तः, गच्छन् गच्छन्तौ गच्छन्तः भने जस्तै पाँचौँ अध्यायमा आयो नि, पश्यन् शृण्वन् स्पृशन् जिघ्रन् अस्नन् गच्छन् स्वपन् श्वसन् प्रलपन् विसृजन ग्रहणन् उन्मिषन् निमिषन् अपि, यी छुट्टा छुट्टै खाँदै गरेको, जाँदै गरेको, बस्दै गरेको, हिँड्दै गरेको यस्ता अर्थमा आएका छन्। अब त्यसैको तृतीयाको बहुवचनमा यस्तो रूप हुन्छ, प्रपश्यन् पश्यन् पश्यन्तौ पश्यन्तः पश्यन्तं पश्यन्तौ पश्यतः पश्यता पश्यद्भ्यां पश्यद्भिः गच्छता गच्छद्भ्यां गच्छद्भिः भने जस्तै। अनि प्र उपसर्ग लगाएको पनि सँगै भएको हुनाले प्रपश्यद्भिः भनेको राम्रैसँग अनुभव गर्न सक्ने, थाहा पाउने, जान्ने, देख्ने, विचार गर्ने भएको हामीहरूद्वारा अस्मात् पापात भनेको यो कुलक्षयजन्य पापबाट, यो पापबाट निवर्तितुम भनेको छुट्न पनि कथम न ज्ञेयम, कसरी सचेत नहुनु, किन सचेत नहुनु, यो छुट्न हामीले किन नजान्ने, यस्तो कुलक्षयजन्य पाप हुन्छ भन्ने कुरा थाहा पाएपछि त्यो पाप नलाग्ने हुने गरी तयार भएर बस्न हामी किन नसक्ने भन्ने अर्थमा कथं न ज्ञेयमस्माभिः पापादस्मान्निवर्तितुं कुलक्षयकृतं दोषं प्रपश्यद्भिर्जनार्दन। अब अर्जुनको भनाइ के छ त? हुन त यसभन्दा अगाडि यद्यपि एते लोभोपहत चेतसः कुलक्षयकृतं दोषं न पश्यन्ति, यो अघिल्लो श्लोकमा आएको छ। यद्यपि लोभले उपहत चित्त भएका यिनीहरूले कुलक्षयजन्य दोषलाई बुझ्न सकेनन्, तर हामीले किन नबुझ्ने, हामीलाई त थाहा छ नि त कुलक्षयजन्य दोष हुन्छ भन्ने कुरा हामीलाई थाहा छ त भनेर यी दुईटा श्लोकको एकीकृत अर्थ यहाँ वर्णन गरेको छ। अब हामीले हिजो लोभोपहत चेतसःको चर्चा गऱ्यौँ। लोभेन उपहतं चेतः एषां ते लोभोपहत चेतसः, लोभले जसको चित्त चाहिँ नि क्षत विक्षत भएको छ त्यसलाई चाहिँ लोभोपहत चेतसः भनिन्छ। अब लोभका सम्बन्धमा किनभने आखिरमा चित्तवृत्तिलाई क्षत विक्षत बनाउने काम चाहिँ खास गरी लोभले गर्दो रहेछ। भनेको पाप, चित्तवृत्ति क्षत विक्षत हुनु, गलत कर्म गर्नु, गलत कर्म गर्नुको मूल कारण के हो त भन्दा पाप हो, के अरे लोभ हो। पापको कारण के हो? लोभ हो। एउटा कता लोक परम्परामा प्रसिद्ध भएको एउटा सानो कथा जस्तो, आख्यान जस्तो हजुरहरूले सुन्नु पनि भएको होला। एकजना कोही मान्छे चाहिँ नि पढ्न भनेर काशी गएछ। पहिले पहिले काशी जाने, अहिले देवघाट जाने। अब पढेर आएछ, विद्वान भयो भने, विद्वान भए भन्ठानेर आएछ। धेरै पढ्यो, शास्त्रहरू पढ्यो, सबै कुरो पढ्यो। घरमा बाबाले धेरै पढ्नु भएको त थिएन होला, तर पनि अनुभव बाबाको पनि कडा रहेछ।
घर आइसकेपछि उसको बाबाले सोध्नु भएछ, के के पढिस् त भन्दाखेरि मैले यति गरेँ उति गरेँ, शास्त्र पढेँ, शास्त्री भएँ, आचार्य भएँ, पिएचडी गरेँ भन्नुभयो त के के भन्यो उसले। अनि यो शास्त्र पनि पढेँ, न्याय पढेँ, मीमांसा पढेँ, धर्मशास्त्र पढेँ, अनि चाहिँ नि के अरे योगशास्त्र पढेँ, षड्दर्शन पढेँ, व्याकरण साहित्य के के भन्यो उसले, सबै कुरो पढेकोले वर्णन गर्यो। अलि निकै फुर्ती लगाएर मैले धेरै पढेको भन्ने थाहा पाइसकेपछि बाबाले भन्नुभयो, हेर बाबु, तैँले पढ्न त पढिस्, तर एउटा कुरा थाहा पाइस् कि पाइनस्, म सोध्छु है तँलाई भनेर बाबाले सोध्नुभयो गाउँले पाराले। भन्नुहोस् न त के हो, म थाहा पाइहाल्छु नि भनेर भन्यो। अनि यो लोभको बाउको हो भनेर सोध्यो अरे, के अरे पापको बाउ, यहाँ अहिले लोभको कुरा आइसकेको छ, पापको बाउ कुन हो भनेर सोधेछ, पापको कारण के हो भनेर सोधेको नि। अब उसले यसो धर्मशास्त्र फर्कायो, यता हेऱ्यो उता हेऱ्यो, अब पापको बाउ के हो भन्ने कुरा त कहीँ लेखे जस्तो लागेन। अनि टोलायो त्यत्तिकै, खै अरू त धेरै कुरा पढेँ, पङ्क्ति मलाई कण्ठै छ, तर यो पापको बाउ कुन हो भन्ने कुरा त खै मलाई थाहा भएन, के गर्ने होला भन्यो। त्यति पनि नपढेको के पढिस् त तैँले भन्दै गाउँकाले, बाबाले भनिदिनु भयो। अनि त्यसपछि अपमानित भएर दुखी भएर गयो, फेरि काशी फर्क्यो अथवा देवघाट फर्क्यो भनौँ न। अनि गएर गुरुजीसँग अनुरोध गर्यो, बिन्ती गर्यो, गुरुजी अरू सबै कुरा त ठिकै भयो, तर हजुरले चाहिँ नि यो पापको बाउ के हो भनेर त बताउनु भएन, शास्त्रमा कहीँ पङ्क्ति देखे जस्तो पनि लागेन, मलाई साह्रै अन्यल भयो, मेरो घरमा जाँदा मेरो बाबाले यही कुरा सोध्नुभयो, मैले त के उत्तर दिने हो, केही निर्णय नै गर्न सकिनँ भनेर गुरुजीसँग भन्यो। अनि गुरुजीले भन्नुभयो, खोइ धर्मशास्त्रमा त छैन, अथवा पाइएन, अथवा तैँले बुझिनस्, थाहा पाइनस्, अब यो कुरा मैले अहिले बताउँ भने पनि तँलाई अहिले क्लियर हुँदैन। त्यो पर नदी किनारमा गङ्गाको तटमा छेउमा त्यहाँ एकजना चाहिँ नि त्यस्तै एकजना महिला छे, त्यो सामान्य अलि निन्दित पेसा गरेर बस्नेवाली छे, उसँग गएर सोध्नु पो भनिदिनु भयो त गुरुजीले। अनि त्यो पढे लेखेको मान्छे चाहिँ नि अब लाचार भएर फेरि गयो। त्यहाँ जाँदाखेरि ऊ अलि यसलाई चाहिँ नि नगरवधु भन्छन्। नगरवधु भनेको धेरैले आफ्नो भोग्यको रूपमा पैसा दिएर उपभोग गरिने एकजना स्त्री, जो नदी किनारको छेउतिर कतै कुना मतलब कुनै बाहिरतिर कतै डेरा गरेर बस्ती। त्यहाँ यो गयो। गएपछि अनि उसले जो जसको पहिचान थियो पहिचान अनुसारको व्यक्तिलाई सोध्दै सोध्दै गएपछि फलानु चाहिँ तपाईँ नै हो भनेर सोद्धा हो। अनि यस्ता अलि पढे लेखेको विद्वान जस्तो मान्छे जसको जो त त्यहाँ आउने सम्भावना थिएन। अनि किन आउनुभयो तपाईँ म कहाँ, म त खासै गतिलो मान्छे त होइन भनेर भनी उसले। उसको मनमा पनि त एक किसिमको भाव त छ त, उसले कुरो बुझ्छे। अनि त्यसपछि ती पढे लेखेका मान्छेले भने कि अरू केही होइन, तिम्रो अरू पेसासँग पनि मेरो सरोकार भएन, मलाई एउटा कुरा साह्रै नै खड्को परिहाल्यो, म अड्किएँ, मैले कुरो निर्णय दिन सकिनँ, यो पापको बाउ के हो भन्ने कुरा मैले मेरो घरमा बाबाले भन्नुभयो, त्यो मैले उत्तर दिन सकिनँ, मैले धेरै शास्त्र पढेको छु तर उत्तर थाहा भएन, मैले गएर गुरुजीसँग सोधेको, गुरुजीले पनि यसको उत्तर दिनु भएन, अनि तँलाई तिमी भएको ठाउँमा सोध्न भनेर पठाउनु भयो, मलाई फलानु गुरुजीले पठाउनु भएको तिमी कहाँ भनेपछि उनले विचार गरिन्, उनले भनिन् गुरुले विचार गर्नै पठाउनु भएछ, ल ठिकै छ त भनी सोचे। तर उनले भनी कि होइन ब्राह्मणदेव, होइन गुरुदेव, हजुर चाहिँ पढे लेखेको विद्वान हुनुहुन्छ, ठुलो मान्छे, यत्रो घरि उता घरि यता भौतारिनु भएछ, हजुरले धेरै दुःख पाउनु भएछ, अब हजुरले अहिले चाहिँ यो प्रश्न कुराकानी उत्तर दिनुभन्दा हजुरले पहिला भोजन गरौँ, खानपिन गरौँ, बसौँ, आराम गरौँ, अनि त्यसपछि चाहिँ नि म उत्तर दिउँला नि त भनी उसले। ती ब्राह्मणले भने, ती माने पढे लेखेका मान्छेले भने कि होइन भोजन गर्न हुन्न, तिम्रो घरमा म भोजन पनि गर्दिनँ, तिम्रो घरमा मैले भोजन गर्नु हुँदैन, तर चाहिँ नि मलाई प्रश्नको उत्तर देऊ, म बरु बस्छु भनेर भने। अनि त्यो महिलाले भने कि होइन गुरुदेव, यस्तो छ, आज पूर्णिमा व्रत हो, म पनि आज व्रतमा बसेकी छु, अनि मैले आज व्रतको साङ्गे गर्ने दिन पनि हो, मसँग अब धेरै मैले पैसा कमाएँ भने धेरै छ, धन सम्पत्ति मसँग पर्याप्त छ, मैले अहिले चाहिँ नि एउटा सुनका सिक्रीहरू सहितको यति चाहिँ तोला सुनहरू अनि यति सामग्रीहरू तयार गरेको छु। यो सबै तयार गरेको चिज चाहिँ मैले आज यो पूर्णिमा व्रतको साङ्गे गरेर दान गर्ने हो। अब संयोगले कसलाई गर्ने होला भनेर मैले यसो सोचिराखेको थिएँ अनि गुरुजीलाई पनि सम्झाएको थिएँ। गुरुजीले ठ्याक्कै हजुरलाई पठाउनु भयो आजैको दिन पारेर। आजको दिन चाहिँ अति महत्त्वपूर्ण दिन पनि हो, मैले यो दान गर्नु छ, व्रत बसेकी छु, त्यस कारणले हजुरले आज भोजन गर्नुभएदेखि अति उत्तम हुने थियो, मैले यो दान गर्ने पनि इच्छा छ भनेर भनी। भनेपछि ती पढे लेखेका मान्छेलाई लाग्यो कि अँ त नि शास्त्रमा लेखेकै छ त, यो गर्यो भने त्यो पाप नष्ट हुन्छ, के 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 के, उहाँ गङ्गा स्नान गर्यो भने सब, म तीर्थ जान्छु, स्नान गर्छु, यताउति पुण्य गर्छु, मेरो पाप नष्ट भइहाल्छ, हुन्छ त नि, अब तिमीले धेरै आग्रह गर्यौ, ल हुन्छ भनेर भोजन गर्न तयार भएर बसे। अझ कसै कसैले त त्यहाँ कथा भन्ने बेलामा उसँगै सहवासका लागि समेत तयार भए भन्ने कुरा समेत गर्छन्। जे होस्, यति तयार भएर जब भोजन गर्न ठिक्क परिसकेका थिए, उनले दान पुण्य यताउति ठिक्क पारिन् सामग्रीहरू, भोजन गर्न तयार भएर बसेका थिए। अनि ती महिलाले ठ्याक्कै भनिन् त्यतिखेर, खबरदार, तपाईँले भोजन गर्न पाउनुहुन्न भनेर। किन? किनभने म राम्रो पेसा गरेकी मान्छे होइन, म त खराब भएँ भएँ, बिग्रिएँ बिग्रिएँ, तर हजुरलाई बिग्रिएको म देख्न चाहन्न, किनभने हजुर त्यस्ता गुरुजीको शिष्य हुनुहुन्छ। तर हजुर चाहिँ आज पहिला खान्न भोजन गर्दिनँ तिमी कहाँ भनेर फेरि भोजन गर्न तयार हुनुभयो। म कहाँ भोजन गर्नु पाप हो, तर यो पाप हजुरले किन स्वीकार गर्नुभयो त भन्दा मैले धेरै सम्पत्ति दिन्छु भन्ने आशामा अनि हजुरले चाहिँ पहिला नाइ भनेर पनि पछि स्वीकार गर्नुभयो, कुरो बुझ्नुभयो भनेर भनिदियो उसले। भनेपछि ती पुरुषले चाहिँ नि, ती मान्छेले चाहिँ नि पढे लेखेका मान्छे हुन्, अब प्रयोगबाट थाहा पायो उनले कि लोभः पापस्य कारणम। प्रायः हाम्रा जति पनि पापहरू हुन्छन् हामीमा, हाम्रो जीवनमा, हाम्रो व्यवहारमा, यी व्यवहारमा हुने हामीले गरिने पापहरूको प्रायः धेरैजसो पापहरूको कारण चाहिँ लोभ रहेछ। अब यहाँ महाभारतको घटनाक्रममा पनि दुर्योधन अधर्म पक्षमा लडिरहेका छन्, त्यसको पनि मूल कारण के हो त भन्दा लोभै हो। अब लोभमा आकृष्ट भएकाहरूले त पापलाई पनि अर्थ लगाएर के के गरेर यो पाप होइन कि क्या हो भनी भनिकन उपभोग गरि नै हाल्छन्, गलत काम गरि नै हाल्छन्। त्यो लोभले उपहत चित्त भएकाहरूले त गर्छन् गर्छन्, तर म जस्ताले किन गर्ने, हामी जस्ताले, हामीले त कुरो बुझ्नु पर्यो भन्ने अर्जुनको भनाइ हो यहाँ। लोभोपहत चेतसः, यो अघिल्लो श्लोकमा थियो। यद्यपि लोभोपहत चेतसः एते कुलक्षय कृतं दोषं न पश्यन्ति, तथापि उनीहरूले त देखेनन् देखेनन्, तर हे जनार्दन हामीले त जान्दछौँ नि कुलक्षय कृतं दोषं प्रपश्यद्भि, कुलक्षय गर्दा हुने दोष, कुलनाश हुँदा हुने दोष चाहिँ हामीलाई त थाहा छ। अर्जुनको भनाइ के हो, कुलको नाश भएपछि अब त्यहाँ धेरै दोषहरूका सम्भावना हुन्छन्। कुलको नाश भएपछि दोष हुन्छ भन्नुको अर्थ चाहिँ के हो भने कुल मान्छेलाई मारेर दोष हुने मात्रै होइन, त्यहाँ मान्छेलाई मार्दा हुने दोष त बरु त्यति ठुलो दोष भएन, किनभने के एउटा शास्त्रमा कतै वचन छ एउटा, आहूतो न निवर्तेत द्यूतादपि रणादपि, क्षत्रियलाई कसैले युद्धमा हाँक दिएर बोलायो भने ऐज लड्न भन्यो भने फर्किनु हुँदैन, फर्किँदा पाप लाग्छ भनेर लेखेको छ। भनेपछि यो त धर्मयुद्ध हो। धर्मयुद्ध भनेको धर्मसँग धर्मानुकूल भएर युद्ध गर्नु राम्रो हो, धर्मशास्त्रमा बताएकै छ। आहूतो न निवर्तेत द्यूतादपि रणादपि, कसैले हाँक दिएर बोलायो भने युद्धबाट कहिल्यै पनि पछाडि हट्नु हुँदैन। कसैले चुनौती दियो आइजा लड्छु भनेर भन्यो भने पछाडि हट्नु हुँदैन, यो क्षत्रियको लागि धर्म नै हो। यिनीहरूले युद्धमा बोलाएका छन्, आह्वान गरेका छन्, तर यो युद्ध छोड्नु अधर्म होला, बरु युद्ध गर्नु अधर्म होइन, युद्ध गर्नु धर्मै हो। त्यसकारणले युद्ध नै गर्दा पाप लाग्छ भनेर फर्किनु परेको होइन। तर उल्टो के छ भने, हुन त फरक, यहाँ कुरो फरक छ। हुन त युद्धमा बोलाउँदा जानु राम्रै कुरा हो, तर यहाँ युद्धमा बोलाए बापत युद्धमा प्रवृत्त हुँदा परिआउने थप समस्या के हो त भन्दा युद्ध गर्दा कोही एउटा दुश्मन मर्दै छैन, यहाँ कसैको व्यक्तिगत मृत्यु भयो भनेर चिन्ता मानिँदै गरेको होइन। यहाँ के हो त भन्दा कुनै व्यक्तिलाई मार्दै गर्दा हाम्रो कुलक्षय हुने ठुलो समस्या आउँछ। यहाँ युद्धमा मान्छे मरे नमरेको भन्ने समस्या ठुलो होइन कि कुलक्षय हुन्छ। सैव हामीले पहिले पनि भनिसक्यौँ, सैव पापिष्ठतमो य कुर्यात् कुलनाशनम। त्यो नै पापिष्ठ हो, पापिष्ठ मात्रै होइन, पापिष्ठतम हो जो कि कुलक्षय गर्दछ। कुलक्षय गर्यो भनेदेखि त्यो त्यहाँभन्दा पनि ठुलो पापी हुन्छ। अब यहाँनिर अलिकति धर्मशास्त्रको निर्णय बोल्ने बेला, विचार गर्ने बेला गहिरो विषयवस्तु छ। अहिले हामीले कुन कर्म गर्यौँ, यो कर्मको परिणाम के हुन्छ, पाप हुन्छ कि पुण्य हुन्छ भन्ने कुरा यति सजिलो सोझा आँखाले हेरेर, सामान्य दृष्टिले हेरेर चाहिँ पत्तो लाग्दैन। अझ गहिरो कुरो छ। अब गहिरो कुरो के छ त, एउटा श्लोक प्रसिद्धै छ शास्त्रमा, फलतोपि च यत् कर्म, टिप्न मिल्छ कि अब यो त्यति सहजै त पाइँदैन, कहाँ उल्लेख छ मलाई पनि अहिले सम्झना छैन। फलतोपि च यत् कर्म नानर्थेनानुबध्यते केवलं प्रीतिहेतुत्वात् तद्धर्म इति कथ्यते। फलतोपि च यत् कर्म नानर्थेनानुबध्यते केवलं प्रीतिहेतुत्वात् तद्धर्म इति कथ्यते। सामान्यतया शास्त्रले बताएका कर्म समेत कुनै कर्म शास्त्रले विधान गर्यो भने पनि शास्त्रले विधान गरेको कर्म गर्नु त पुण्य हो, राम्रै हुनुपर्ने हो, तर शास्त्रले विधान गरेको कर्म पनि त्यसको अन्तिम परिणाम कहाँ पुग्छ भन्ने कुरासँग सम्बन्ध राख्छ। आज शास्त्रले विधान गरेको छ भने पनि भोलि गएर त्यसको परिणाम चाहिँ कतै आफूलाई असर गर्नेवाला हो भने त्यो धर्म होइन, त्यो वास्तविक कृत्य हुँदैन। फलतोपि च यत् कर्म, यो अलिकति घुमाउरो अर्थ छ। फलतोपि च भनेको फल परिणाम प्राप्त हुने बेलामा पनि जुन कर्मले अनर्थ निम्त्याउँदैन, परिणाममा अन्तिममा पनि जुन कर्मले अनर्थ निम्त्याउँदैन, अनर्थ उत्पादन गर्नेवाला छैन, सधैँ केवलम प्रीति हेतुत्वात्, नित्य सधैँ प्रीति प्रसन्नता आनन्द मात्रै दिन्छ, अनिष्ट दिँदैन, अप्रीति जनाउँदैन, हो त्यसलाई नै धर्म भनिन्छ। फलतोपि च यत् कर्म नानर्थेनानुबध्यते केवलं प्रीति हेतुत्वात् तद्धर्म इति कथ्यते। जस्तै एउटा उदाहरणको लागि शास्त्रमा त हरेक मन के अरे कामना पूर्ण गर्न कर्मको निर्देशन छ। सन्तान भएन भने कुन कर्म गर्ने, कुन यज्ञ गर्ने, रोग लाग्यो भने रोगबाट मुक्त हुन कुन कर्म गर्ने, कुन देवताको आराधना गर्ने, शत्रु मार्नु पर्यो भने कुन कर्म गर्ने भन्ने कुराहरू समेत उल्लेख गरेको छ। अभिचार कर्महरू भन्छन् भन्न चाहिँ, जस्तै चण्डी पाठमा पनि शत्रु मार्नु पर्यो भने कुन मन्त्रको पुटक सम्पुटक गरेर पढ्ने, यस्ता यस्ता विधिहरू छन्। अस्मद् वैरी विनाशनम इत्यादि मन्त्रहरू शत्रु विनाशका लागि भनिन्छ। अझ वैदिक यागको क्रममा चाहिँ एउटा सेना याग भन्ने हुन्छ। सेना याग भनेको शत्रुलाई मार्न गरिन्छ। शास्त्रले बताएको शत्रु मार्नु छ, शत्रु मार्दा मजा पनि हुन्छ। अब शत्रु मार्ने इच्छा छ भने सेना याग गर्नु भनेर शास्त्रले बतायो, गर्यो, गरेपछि शत्रु पनि मर्यो, एकदम ठिक छ। तर आफूले गरेका कर्म सफल भयो, अब यज्ञ पूर्ण फलीभूत भयो, शत्रु मर्यो। अब शत्रु मरिसकेपछि शत्रु मार्ने उद्देश्यले जो कर्ममा प्रवृत्त भइयो नि, हो त्यो प्रवृत्त भएपछि आज शास्त्रले बताए अनुसार कर्म गरेँ भने पनि भोलि परिणाममा त्यसले चाहिँ नि आफूलाई प्रत्यवायकै भागी बनाउँछ। त्यसकारणले सेनायाग शास्त्रविहित भए पनि त्यो कल्याणकारी हुन सक्दैन, त्यसले अनिष्ट नै जन्माउँछ। किनभने परिणाममा कसैको मृत्यु, कसैको घातका लागि चाहिँ त्यो प्रवृत्त भएको छ। त्यसकारणले अब अर्जुनले यहाँ निष्कर्ष के निकालेका छन् त भन्दा, हुन त शास्त्रले आहुतो न निवर्तेत द्यूतादपि रणादपि भनेर युद्धमा हाँक दिएको छ कसैले भने त्यहाँ प्रवृत्त हुन आपत्ति छैन, अथवा प्रवृत्त हुनै पर्छ, फर्किनु हुँदैन, पीठ फेर्नु हुँदैन, पिठ्यौँ फर्काउनु पाप हो भनेर त लेखेकै छ। ठिकै छ, युद्ध गरौँ, तर युद्ध गरिसक्दा हुने परिणाम के हो त भन्दा कुलक्षय हो। हो त कुलक्षय जनित दोष हामीलाई लागि नै हाल्छ। त्यस कारणले यो कुरा हामीले देख्नुपर्छ। आज सामने हेरेर होइन, प्रपश्यद्भिः भनेको अझै परिणाम समेत हेर्नुपर्दछ। अब हजुर त जनार्दन हुनुहुन्छ, हजुरलाई त कतै अब राग द्वेष छैन, त्यस कारणले हजुरले जनलाई अर्दन गरे पनि हजुरलाई प्रत्यवाय नलाग्ला। तर हामी त राग द्वेषले प्रवृत्त हुँदैछौँ, त्यस कारणले हामीलाई त दोष लाग्ला लाग्ला। भगवान श्रीकृष्णले त अन्तिममा कुलक्षय गराएरै जानुहुन्छ, भगवानलाई त दोष लाग्दैन, भगवान त जनार्दन हुनुहुन्छ। तर अर्जुनले भन्छन् कि होइन होइन, हामीलाई त प्रत्यवाय लाग्ने सम्भावना छ भनेर भन्नुहुन्छ। अब यहाँ कुलक्षय आउन त अब यस पछाडिको श्लोकमा पनि आउँछ, अर्को श्लोकमा यसको विशेष चर्चा हुन्छ। अब यो 39औँ श्लोकको हामीले प्रसङ्ग चर्चा गऱ्यौँ। कथन्न ज्ञेयमस्माभिः का पापादस्मात् निवर्तितुम, हामीले पदको अर्थ पनि गरिसक्यौँ होइन त। हे जनार्दन सम्बोधन भयो, कुलक्षय कृतम दोषम प्रपश्यद्भिः भइहाल्यो, अस्माभिः अस्मात् पापात् निवर्तितुम, यो तुमुन प्रत्ययान्त भयो। तुमुन भनेको गर्न, खान, यहाँ निवर्तितुम भनेको छुट्न, फर्किन, गन्तुम भनेको जान, पठितुम पढ्न, द्रष्टुम देख्न, ज्ञातुम द्रष्टुम च तत्त्वेन प्रवेष्टुम च परन्तपः। परन्तप यो चाहिँ यसो गर्न उसो गर्न भन्ने अर्थमा तुम तुम लागेको हुन्छ। कथन न ज्ञेयौँ, किन हामीले नजान्नु। अब यहाँनिर अर्जुनको भनाइ तात्पर्य त हामीले विचार गरिसक्यौँ, पुनरावृत्ति हो, फेरि पनि विचार गरौँ। कुलको नाश भइसकेपछि के हुन्छ त भन्दा कुल परम्परामा चलिआएका संस्कृति, सभ्यता, रीतिरिवाज, परम्परा सबै नष्ट हुन्छन्। जसको संस्कृति, परम्परा, रीतिरिवाज नष्ट हुन्छ त्यो कुल, त्यो खानदान अब लामो समय टिक्दैन। विश्वका घटनाक्रमहरू हेर्दा देखिन्छ, हाम्रै सेरोफेरोमा हाम्रा परम्पराहरूलाई हेर्दा देखिन्छ। र शत्रुहरूलाई, दुश्मनहरूलाई समाप्त गर्नु छ भने अथवा कुनै उसलाई अस्तित्व मेटाउनु छ भनेदेखि अब बरु हात हतियारले हाने मारेर उसको अस्तित्व मेटिँदैन, उसको कुल परम्परागत संस्कार नष्ट गर्यो भने उसको अस्तित्व मेटिन्छ। जस्तै उदाहरणको लागि हामी नेपाली जाति, नेपाल भूमिमा जन्मिएका, हाम्रो एउटा कुल खानदानको एउटा चाहिँ संस्कार छ हाम्रो नसा नसामा कि हाम्रो नेपालीपन, नेपालीपनभित्र हाम्रा चाड पर्व, तिहार, रीतिरिवाज अनि हाम्रो धर्म अधर्मसम्मसँग जोडेका कतिपय मान्यताहरू, विवाह, व्रतबन्ध, संस्कार, पास्नी, भात खुवाई, दसैँ, तिहार, देउसी, भैलो अनि काजक्रिया, काजक्रियाका बिचबिचमा आउने परम्परा। साना साना उदाहरणका लागि कुरा गरौँ। अब त्यो घर कसरी पोत्ने, कुन अवस्थामा कता फर्किएर लिप्ने, कपडा कसरी धुने, कसरी सुकाउने, आमाहरूले के अरे चुलोमा खाना पकाउँदाखेरि कसरी पकाउने, लौ त्यो चामल चुलोमा राख्नुभन्दा अगाडि नै त्यहाँ अलिकति चोखो राख्नुपर्छ, घिउ राख्नुपर्छ। चोखो राखिएन भने त्यो खाना अशुद्ध हुन्छ। चोखो राख्यौ कि राखेनौ? अनि त्यो बसाल्ने बेलामा पहिला ताउली राखेर अनि आगो फुक्ने होइन, ग्यास बाल्ने, पहिला कसौडी राखेर ग्यास बाल्ने होइन, पहिला ग्यास बालेर कसौडी राख्नु पर्दछ। अनि त्यसलाई छोप्ने कसरी, उतार्ने कसरी, खाना खानुभन्दा अगाडि चाहिँ नि जल घुमाउनु पर्छ, अलिकति चढाउनु पर्छ, अलिकति खानुपर्छ। बिहान उठेर सूर्यलाई नमस्कार गर्नु अथवा अर्घ्य दिनु, अनि मन्त्र जप्नु, प्राणायाम गर्नु, मन्दिरमा जाँदा यता फर्केर घुम्नु, यताबाट घुम्नु, उताबाट नघुम्नु, अनि कतिपल्ट घुम्ने, बाती कता फर्काएर बाल्ने। सानादेखि ठुलासम्म हाम्रा धेरै हाम्रा संस्कारहरू, परम्पराहरू हाम्रा बा आमा, हजुरबा हजुरआमाहरूले चलाउँदै चलाउँदै लिएर आउनुभएको हुन्छ। यी कतिपय कुराहरू धर्मशास्त्रले पनि भ्याउँदैन र त्यसलाई चाहिँ कुलधर्म, सदाचार भनेर बताइन्छ।
अब धर्मको लक्षण बताउने बेला मनुस्मृतिमा चारवटा धर्मका आधारहरू, धर्मका स्तम्भहरू भनेर बताएको छ मनुस्मृतिमा। के के चारवटा धर्मका निर्णायक आधारहरू? वेदः स्मृतिः सदाचारः, वेदः स्मृतिः सदाचारः स्वस्य च प्रियमात्मनः, स्वस्य च प्रियमात्मनः। एतच्चतुर्विधं प्राहुः साक्षात् धर्मस्य लक्षणम्। एतच्चतुर्विधं प्राहु साक्षात् धर्मस्य लक्षणम्। धर्मका चारवटा निर्णायक आधारहरू के के त भन्दा वेद, स्मृति, स्मृति भनेको धर्मशास्त्रहरू, यी महाभारत, गीता, रामायण, यिनीहरू पनि स्मृति प्रस्थानभित्रै मानिन्छन्। श्रुति भनेको प्रत्यक्ष वेद, र वेदानुकूल जति अरू धर्मशास्त्रहरू पछि ऋषिमुनिहरूले बनाए यिनीहरूलाई स्मृति भनिन्छ। श्रुति चाहिँ वेद चाहिँ कसैले बनाएको होइन, अपौरुषेय हो। त्यसैले वेदलाई मूल रूपमा छुट्टै मान्यता दिइएको छ। तर अरू स्मृतिहरू चाहिँ वेदानुकूल परम्परालाई समेत ख्याल गरेर ऋषिमुनिहरूको अभिप्रायलाई विचार गरेर पछि निर्माण गरिए, यिनीहरूलाई चाहिँ स्मृति भनियो। यी दुईटा त महत्त्वपूर्ण भइ नै गए, वेदः स्मृति। अब यसपछि तेस्रो नम्बरमा आउँछ सदाचारः। सदाचारः भनेको हजुरका पूर्वजहरूले के गर्दै आउनुभएको थियो त्यो परम्परालाई, त्यो रीतिरिवाजलाई पनि धर्मको निर्णायक आधार मानिन्छ। हाम्रा पुर्खाहरू को थिए? अहिले भारतमा यो प्रसङ्ग चलिरहेको छ। धर्म परिवर्तन गराउने राम्रो कुरा त होइन। अब मुसलमानहरू हिन्दू बन्न सक्छन् कि सक्दैनन् भन्ने कुरा आयो। धर्म परिवर्तन गराउने चिज होइन, धर्म परिवर्तन गराउन हुँदैन, तर आफ्नो घरमा फर्किन त मिल्यो नि। कसरी भन्दा 5 पुस्ता, 7 पुस्ता, 8 पुस्ता, 10 पुस्ता अगाडिका को थिए? उनीहरू हिन्दू नै थिए भने, सनातनी नै थिए भने आफ्ना पुर्खाको परम्परामा फर्किँदा के फरक पर्छ त? घरमा फर्किने हो, घर वापसी हो, आफ्नो घरमा फिर्ता हो भनेर अनि एउटा कुलधर्मलाई स्मरण गराउने, परम्परालाई स्मरण गराउने प्रसङ्ग आएको छ। यसरी स्मरण गर्ने हो भने आफ्ना पुर्खाहरू, हाम्रा अलि पूर्वजहरू, हाम्रा ऋषिमुनिहरू थिए। ती ऋषिमुनिहरूले चलाएको परम्परालाई बिर्सेर बाहिर भड्किएपछि हाम्रो के भयो त? अघि हामीले सानातिना कुराहरू जो जो गऱ्यौँ नि, कुलधर्मका मान्यताहरू, मर्यादाहरू, ती सबै नष्ट भए। हामी कुन गोत्रका, हाम्रा प्रवरहरू के के हुन्, अनि त्यो गोत्रसँग सम्बन्धित ऋषिहरूका कथा के के हुन्, अनि तिनीहरूको इतिहास कहाँ हो, यो सब बिर्सेपछि के हुन्छ? चौपट हुन्छ। एउटा उदाहरणको लागि हाम्रा पूर्वजहरू त वशिष्ठ, विश्वामित्र, भरद्वाज, अत्रि, गौतम यिनै यिनै नै थिए। यिनीहरूको खानदान, यिनीहरूको बसोबास, यिनीहरूको तपस्थली, यिनीहरूको साधना भूमि हाम्रा नेपालका कुना कन्दराहरू त थिए त प्राय। वशिष्ठ ऋषिको आश्रम भनेर देवघाट धामलाई नै बताएका छन्। अत्रि ऋषिको आश्रम यतै कतै थियो। विश्वामित्रको त उता कोशी नदीको सेरोफेरोमा कौशिक गोत्र अनि कोशी नदी अनि गायत्री मन्त्रहरू यो सेरोफेरोमा लेखिए देखिएका, अनि वेदका मन्त्रहरू पनि यहीँ बसेर ऋषिहरूले साक्षात्कार गरेका, यो हाम्रो कुलधर्म हो। अब त्यो कुलधर्मलाई बिर्सेर अचेल के भन्न थालियो त भन्दा, ए हामी त इन्डियाबाट भागेर आएका, मुसलमानले आक्रमण गर्ने बेला त्यहाँबाट भागेर आएका। अब हामीले आफ्नो मूल कुल खानदानलाई बिर्सेर उल्टो इतिहास घोक्न थालेपछि अब के हुन थाल्यो त भन्दा, जसको हजारौँ वर्ष इतिहास छ त्यस्ता मान्छेहरू चाहिँ यहाँका आदिवासी होइनन् रे, बाहिरबाट आएका, आयातित। अब जसको चाहिँ नि मूल खानदानहरू थाहा छैन, धेरै वर्ष इतिहास छैन, त्यस्ता व्यक्तिहरू फेरि आदिवासी। यो एउटा चाहिँ जो हामीले मेसोमेलो बिगारेका हुन्छौँ नि आफ्नो कुल खानदान, यो यसले बिग्रिन्छ। त्यसैले योगी नरहरिनाथले हामी सबैलाई भन्नुहुन्थ्यो, जति यो भूमिमा जन्मियौँ हामीहरू, हाम्रा पूर्वजहरूको इतिहास खोज्दै गयो भने चाहे विभिन्न वर्ग समूह समुदायमा बाँडिएका किन नहौँ, हाम्रा भाषा शैली फरक किन नहुन्, तर हामी सबैको मूल थलो कहाँनिर गएर भेटिन्छौँ? हाम्रो मूल कुल मूल खोज्दै जाँदा भन्दा भगवान शिव माता च पार्वती देवी पिता देवो महेश्वर मानवाः बान्धवाः सर्वे स्वदेशो भुवनत्रयम् भगुवा भतुवा गासे शरणार्थी नभइकन थरी थानी र रैथाने स्थानीय हौँ सबैजना। हाम्रो कैलाश मूल जेठो वेद हिमाल हो सकलको कैलाश साक्षी छ यो योगी नरहरिनाथ भन्नुहुन्थ्यो। हाम्रो मौलिकता कतातिर गयो मूलस्थली हो कता, भाषा भूषण भेष संस्कृति कला आदर्श शैली कता, कसमा छन् थरका तला तल हुँदा थारू कसोरी भयो, जेठो वेद हिमाल हो सकलको कैलाश साक्षी छ यो। आफ्नो कुल खानदान खोज्यो भने हामी एक ठाउँमा भेटिन्छौँ अनि हामी कतै भगुवा भतुवा हुनु पनि परेन। यो एउटा अलिकति छुट्ट प्रसङ्ग भयो। अब यसपछि अहिलेको समसामयिक प्रसङ्गलाई थोरै कोट्याउँ, विचार गरौँ। अब हामी नेपाली खानदान, नेपाली कला, नेपाली संस्कृतिको गौरवगान हामी गर्दछौँ, तर अब बरु भारतका कुना काप्चामा जानेहरूले आफ्नो परम्परालाई जोगाउन खोजेको पाइयो। यता आसाम, दार्जिलिङतिर, सिक्किमतिर जानेहरू, यता पश्चिम चाहिँ देहरादुनतिर हुनेहरू, उता हिमाचलसम्म हुनेहरू पनि नेपालीहरूको आफ्नो परम्परा खानदानलाई, आफ्नो तुलसी मठ, आफ्नो चाहिँ नि यो के भन्छ आकाशबत्ती, आफ्ना चाहिँ नि दैलो पोतो इत्यादि विभिन्न आफ्ना परम्पराहरूलाई अब कतिपय वैदेशिक रोजगारमा गएकाहरू मध्ये पनि कतिपयले जोगाएका छन् आफ्नो नेपालीपन, तर कतिपयहरूले आफ्नो भाषा हराइदिने अनि संस्कृति परम्परालाई पनि छिट्टो परिवर्तन हुन रहर गर्ने, हराइदिने। अब तिम्रो कुल के हो भन्दा गोत्रै के हो थाहा छैन, परम्परा के हो थाहा छैन, आफ्नो वेद कुन हो थाहा छैन, शाखा कुन हो थाहा छैन, सूत्र कुन हो थाहा छैन, अनि स्मृति कुन हो थाहा छैन, सूत्र कुन हो, धर्मसूत्र कुन हो, श्रौत सूत्र कुन हो, हामी कुन खानदानका हौँ, कुन ऋषिका परम्पराका हौँ, यो सब बिर्सिँदै बिर्सिँदै गइसकेपछि आफ्नो अस्तित्व हराउने र आफ्नो पुरै स्वाभिमान अस्तित्व सङ्कटमा पर्ने स्थिति आज आइरहेको छ। यो महाभारतको घटनाक्रममा अर्जुनले आशंका गरेको स्थिति चाहिँ हाम्रो सामनेमा पनि आशंका गर्न सकिने स्थिति छ। अब यो कुरालाई यहाँ सङ्केत गर्दै हुनुहुन्छ। जसको कुलनाश हुन्छ, कुलनाश भइसकेपछि कुल अन्तर्गत आउने रहेका परम्परादेखि चलिआएका सभ्यता, संस्कृति, रीतिरिवाज, परम्परा सबै नष्ट हुन्छ। अब धर्मका मान्यताहरू पनि नष्ट हुन्छन्। अब जसका यी नष्ट हुन्छन् त्यो कुल वा त्यो जाति नै अस्तित्वविहीन हुन्छ। अनि बाँकी रहेका मानिसहरू चाहिँ नि अस्तित्वविहीन भएपछि उनको भविष्य पनि अन्धकारमय हुन्छ। आफ्नो परम्परा खानदानमा जो यो गर्न हुन्छ यो गर्न हुन्न भनेर बाबुआमा, हजुरबा हजुरआमाले सिकाउने न हो। अहिले त अचम्मको कुरा छ, सासूहरूले बुहारीहरूलाई सिकाइने जो शिक्षा दीक्षा हो त्यो पटक्कै लिन नचाहने बुहारीहरू, अनि त्यस्तो सासू ससुरा भएको घरमा त नदिने, कोठा भाडा तिरेर बजारतिर बस्ने लाई मात्रै छोरी दिने अथवा त्यस्तासँग विवाह गर्ने भन्न थालिसकेपछि यस्तो खाले परिवारमा प्राय आफ्ना कुल खानदानका धर्महरू, परम्पराहरू, मान्यताहरू चाहिँ नि हट्दै गएको देखिन्छ। अनि त्यसपछि फेरि के हुन्छ त भन्दा अनुशासन हो नि, जो हाम्रो धर्मको नाममा हामीलाई चाहिँ शिक्षा दिइन्थ्यो र अनुशासन सिकाइन्थ्यो, त्यो अनुशासन कम हुँदै हुँदै गएपछि त्यस्तो कुलमा उच्छृङ्खलता, अनाचार, दुराचार, अधर्म, अधःपतन जस्ता दुर्गुणहरू हुन थाले। यो अर्जुनलाई यो कुराको आशंका भएको छ। हुन त भगवानले भन्नु होला कि अब के भन्छ कौरव पक्षको पनि समस्या यो, उनीहरूले चिन्ता गरेका छैनन्, उनीहरूले चिन्ता गरेनन् त गरेनन्, उनीहरूले नगरे पनि हामीले त गर्नु पर्यो। उनीहरू लोभ पापमा लागेका हुनाले अब अहिले पनि हामी जति आफ्नो संस्कृति, परम्परा, रीतिरिवाजहरूलाई तिलाञ्जली दिँदैछौँ, छोड्दैछौँ, समाप्त हुँदैछ। के का कारणले? अलिकति विदेशतिर गएपछि डलर बढी आउला अथवा जागिर खाँदै जाँदा यस्तो होला उस्तो होला, अब घर बसेर घरका संस्कृति यो कहाँ हामीलाई साध्य हुन्छ र, यो हामीलाई साध्य हुने चिजै होइन भन्ने मान्यता नयाँ पुस्ताले पनि लिने अनि बुढापाका पुराना पुस्ताहरूले पनि म त कसैले छुई छुई गरेको खान्न, म त जात जोगाउँछु, म त एकदम भनेर चुलो चौको आफू जोगाउने, छोराछोरी बुहारीहरूलाई चाहिँ तिमीहरूलाई साध्य हुँदैन, तिमीहरूले खाओ, तिमीहरूले गर, तिमीहरूले छोडिदेऊ भने जस्तो गरिकन स्वधर्म परिपालनमा अभिप्रेरित नगर्ने यो परिस्थितिले आफ्नो अस्तित्व समाप्त हुँदै गयो र जाँदैछ र कर्तव्य कर्तव्य शून्य भएर, विवेक नष्ट भएर, अधःपतन भएको, आत्मपतन भएको थाहा नपाउने स्थिति हुन्छ। यो चाहिँ लोभोपहत चेतसः, यो कुरा उनीहरूलाई थाहा छैन त छैन, गरेनन्, तर हामीलाई त थाहा छ त, हामीले त यसको परिपालन गरौँ भन्ने अर्जुनको भनाइ। अब कुलक्षय नष्ट हुँदा के हुन्छ हामीले धेरै कुरा गरिसक्यौँ। अब यसको अर्को श्लोकमा विस्तृत विवरण। कुलक्षये प्रणश्यन्ति कुलधर्माः सनातनाः धर्मे नष्टे कुलं कृत्स्नमधर्मोऽभिभवत्युत। अब कुलक्षये कुल नष्ट भएपछि शब्दको अर्थ लागिहाल्यो। अब सनातनाः कुलधर्माः प्रणश्यन्ति, पछाडिबाट पद टिपेर लिएर आउनु पर्यो। सनातनाः कुलधर्माः प्रणश्यन्ति, कुलक्षय भयो भने सनातन भनेको परम्परादेखि चलिआएका कुलधर्महरू नष्ट हुन्छन्। धर्मे नष्टे, त्यो कुलधर्म नष्ट भयो भने के हुन्छ त भन्दा उत भनेको अनि त्यसपछि धर्मे नष्टे, धर्म नष्ट भएपछि कृत्स्नम कुलम अधर्मः अभिभवति। कृत्स्नम कुलम भनेको सम्पूर्ण कुललाई अधर्मले अभिभवति भनेको आक्रमण गर्दछ अथवा दबाउँछ। कुलधर्मलाई अधर्मले थिचोमिचो पार्छ। कुन अवस्थामा भन्दा कुलक्षय भएपछि। अनि सनातना भनेको परम्परादेखि चलिआएका कुलधर्महरू। प्रसङ्गवशात एउटा चर्चा पनि यहाँ गरिहालौँ। अहिले हाम्रै देशमा पनि विश्वकै सन्दर्भमा पनि धर्म भनेर कति यतिवटा छन् भनेर गन्ने चलन छ। कसैले धेरै धर्मका नाम गन्लान्, कसैले थोरै गन्लान्, गन्छन्। के के धर्म अरे त भन्दाखेरि हिन्दू धर्म, बौद्ध धर्म, जैन धर्म, क्रिस्चियन धर्म, मुस्लिम धर्म भनेर धर्मका नाम, अब ताओ धर्म, सिन्तो धर्म, यस्तै यस्तै के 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 धर्महरू। अब अहिले त नयाँ सम्प्रदायहरू पनि आएर यी विभिन्न हिन्दू परम्परा अन्तर्गतका मान्यताहरूलाई पनि धर्मको नाम दिने हो भनेर भन्ने, अझ मस्टो धर्म अरे अझ कता हो फेरि। अनि टुक्रा टाक्री पार्न पनि एउटै सनातनभित्रका अनेकौँ नाम दिएर अलग अलग धर्म भन्ने चलन छ। तर शास्त्रीय परिभाषाको आधारमा हेर्ने हो भने यो धर्मको कुनै विभाजन होइन। धर्म भनेपछि धर्म, धर्ममा कुनै विभाजन पनि हुँदैन र धर्म भनेको थरी थरी पनि हुँदैन। धर्म भनेको शाश्वत सनातन एउटै हो। तर धर्मका नाममा जब विकारहरू बढ्न थाले, धर्म अधर्मलाई पनि धर्म भन्ने एउटा नाटक हुन थाल्यो अथवा चाहिँ नि भ्रम छर्न थालियो। त्यसपछि फेरि अब के भन्नुपर्ने भयो भन्दा पछि चलेका चलाएका, पछि सिर्जेका, पछि उम्रेका धर्म र पहिलेदेखि चलिआएको धर्म भन्नुपर्ने भयो। अब पछि उम्रिएका धर्महरू अनेकौँ अहिले धर्मका नाममा चाहिँ ढोङहरू चलिरहेकै छन्। जुन धर्मको कुनै दिन कुनै मिति म्यादमा कसै व्यक्तिले चलाउँछ भने त्यो धर्म हुनै सक्दैन, त्यो त व्यक्तिको मान्यता हो, परम्परा हो। अहिले सन् आजभन्दा 2025-26 अगाडि यही जाडाको समयमा कुन्नी कसले एउटा परम्परा चलाए त्यो धर्म हो भनेर अहिले जनगणनामा नाम लेख्ने, विश्वमा अमुक धर्मका यति प्रतिशत जनताहरू छन् भन्ने, अनि त्यसपछि चाहिँ नि आफ्नो धर्मको परम्परा प्रचार प्रसार गर्नका लागि नाटक नौटङ्की गर्ने, यो सब। कसैले अर्को धर्म कुन चाहिँ धर्म हो त्यो पनि यति हजार वर्ष अगाडिको, यति सय वर्ष अगाडिको फलानाले चलाएको, कुनै व्यक्तिले चलायो भने त्यो धर्म त भएन, त्यो एउटा व्यक्तिको मान्यता भयो। अब ती मान्यता मात्रैलाई व्यक्तिका आफ्ना परम्परा र उसका चाहिँ नि देखावटी कुराहरूलाई पनि धर्मको नाम दिन थालेपछि अब बाध्यताले के भन्नुपर्ने भयो त भन्दा परम्परागत तिम्रो प्राचीन खानदानदेखि चलिआएको धर्म र पछि सुरु भएका धर्म दुई थरी भनेर भन्नुपर्ने भयो। त्यो परम्परागत रूपमा चलिआएको धर्मलाई अब हाम्रो भाषामा के भन्न थालियो त भन्दा सनातन धर्म। सनात भव सनातन, नित्य परम्परादेखि चलिआएको धर्मलाई सनातन भनिन्छ। अनि सनातन शब्दको अर्को अर्थ एउटा त नित्य हो, सनात भव सनातन।
अनि त्यो सनातन भनेको पहिलेदेखि जसको मिति तिथि छैन हो, त्यस्तो परम्परादेखि चलिआएको धर्मलाई सनातन धर्म भन्ने। अब सनातन धर्म, अर्को सनातन धर्मको अर्थ पनि छ फेरि। भगवानको नाम पनि सनात सनातन तमः कपिलः कपिरव्ययः, विष्णु सहस्रनाममा भगवानको नाम पनि सनातन हो, धर्मको नाम पनि सनातन हो। अब भगवानको नाम सनातन भन्ने पक्षमा पनि सनातनेन प्रतिपादितः धर्मः सनातन धर्मः, भगवानले नै बेला बेलामा संरक्षण गर्दै आएको धर्म भएको हुनाले सनातन धर्म। यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानमधर्मस्य तदात्मानं सृजाम्यहम्। अब जब जब धर्ममा ह्रास भयो तब तब भगवान स्वयं अवतार लिएर त्यो धर्मको पुनः रक्षा गर्ने हो, पुनरुद्धार गर्ने हो, नयाँ स्थापना गर्ने होइन। भगवानले नयाँ धर्मको स्थापना गर्नुभएको होइन, त्यो चलिआएको धर्मलाई पुनः प्रवर्तन गर्नुभएको हो, त्यस्तोलाई भनिन्छ सनातन धर्म। अब कुल परम्परागत सनातन धर्म नै जब कुल नाश हुन्छ अनि नष्ट हुन थाल्छ। जब कुलधर्म नष्ट भयो भने अरू देखावटी धर्महरू त अब नष्टै भयो। अब जब आफ्नो मूल छोड्यो त छोड्यो, सकियो। अब अरू त अर्को धर्म आज घरको के भन्छ खानदान परिवारहरूले जन्त गएर सबै साक्षी बसेर विवाह गरेर लिएर आएकी आफ्नी धर्मपत्नीलाई परित्याग गरेर अरू रखौटी राख्दै हिँड्छ भने अब उसलाई पनि माया दिन्छ भन्ने केही भरोसा छैन, उसलाई पनि छोडेर अर्कातिर हिँड्छ। एकपटक आफ्नो मर्यादाबाट च्युत भएपछि त अब च्युत हुने बाटो खुल्यो, अब जता पनि च्युत हुँदै नष्ट हुँदै हुँदै व्यभिचरित हुँदै हुँदै जान सक्छ। भने जस्तै स्वधर्म कुलधर्म छोडेर जब अर्को धर्म सुरु गर्यो भने, अब अर्को धर्माभास सुरु गर्यो भने त्यो धर्म पनि सधैँ रहँदैन, त्यो पनि छोड्छ। आफ्ना मूल खानदान त छुटी नै हाले, आफ्नो गोत्र छुट्यो, आफ्नो रीतिरिवाज छुट्यो, परम्परा छुट्यो, आफ्नो अस्तित्व छुट्यो, स्वाभिमान छुट्यो, परिचय छुट्यो, पहिचान छुट्यो। अनि त्यसपछि के भयो त, जे गर्दा पनि ऊ अब परिचयविहीन भयो। अब उसको चाहिँ अधर्मो विभवत्युतः, आफ्नो मर्यादा एकपटक छुटिसकेपछि अब अधर्म नै हाबी हुने स्थिति आयो। कुलक्षये प्रणश्यन्ति कुलधर्माः सनातनाः धर्मे नष्टे कुलं कृत्स्नम् अधर्मो विभवत्युत। अब अधर्म हाबी भएपछि के हुन्छ, यो अब समय आज त्यति पर्याप्त भएन, हामी अर्को दिन गरौँला, तर तीन श्लोक हामीले पुरा गर्नु छ। अधर्माभिभवात् कृष्ण प्रदुष्यन्ति कुलस्त्रियः स्त्रीषु दुष्टासु वार्ष्णेय जायते वर्णसंकर। हे वार्ष्णेय, वार्ष्णेय भनेको वृष्णि कुलमा उत्पन्न हुनुभएका हे भगवान भनेपछि हजुरको कुल खानदानको जसरी हजुरले याद गर्नुभएको छ भनेर सङ्केत गर्दैछन्। हे वार्ष्णेय। अनि अर्को कृष्ण पनि छ, हे कृष्ण। अधर्माभिभवात, अधर्मले अभिभव गर्यो भने अथवा हाबी भयो भने, अधर्मले कुलधर्मलाई क्षतविक्षत पार्यो भने सबभन्दा पहिलो प्रभाव पर्ने कहाँ त? कुलस्त्रिय, कुलनारीहरूमा। कुलका नारीहरू, स्त्री जातिहरू जब मर्यादा विचलनमा पुगे त्यसपछि के हुन्छ त भन्दाखेरि कुलस्त्रिय प्रदुष्यन्ति, कुलस्त्रीहरू जब दुष्ट हुन्छन्, त्रिषु दुष्टासु वर्णसङ्करः जायते, वर्ण साङ्कर्य हुन्छ। अब वर्ण के हो, त्यसमा साङ्कर्य कसरी हुन्छ र त्यसमा सबभन्दा ठुलो नारीहरूको पवित्रताले सुरक्षा र नारीहरूको व्यभिचारले खतरा कसरी पैदा हुन्छ, यसको विस्तृत विवरण फेरि हामी अर्को श्रृङ्खलामा गर्नेछौँ। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्तिः शान्तिः शान्तिः।
जय श्री कृष्ण। ध्यानमूलं गुरोर्मूर्ति पूजामूलं गुरोपदं मन्त्रमूलं गुरोर्वाक्यं मोक्षमूलं गुरोः कृपा। जय श्री कृष्ण। गुरुवचन हामीले सधैँ अध्याय साधना गरिरहेछौँ। गुरुलाई हार्दिक हार्दिक नमन गर्न चाहन्छौँ। योगेशं सच्चिदानन्दं वासुदेवं व्रजप्रियं धर्म संस्थापकं वीरं कृष्णं वन्दे जगद्गुरुं। जय श्री कृष्ण।